आजको रामबाण उपाय लिएर हामी उपस्थित भएका छौँ। तपाईँ जुन समुदायको हुनुहुन्छ, समुदायगत हिसाबले हेर्ने हो भने, जातका आधारमा हेर्ने हो भने, धर्मका आधारमा हेर्ने हो भने, लिङ्गका आधारमा हेर्ने हो भने हामी अलग अलग रहन सक्छौँ, तर हामी सबैको केही न केही समस्या, केही न केही अवगुण, केही न केही गुण रहन्छै रहन्छ। त्यस अर्थमा अवगुणको व्यवस्थापन गर्नका लागि, शरीरगत अवगुणको व्यवस्थापन गर्नका लागि सूर्य भगवानको आराधना गर्नु, पूजा गर्नु, नमस्कार गर्नु, कसरत गर्नु, बिहान चाँडै उठ्नु राम्रो मानिन्छ। त्यसका अर्थमा तपाईँ हामीसँग शरीरमा रहेको अवगुण अथवा कुलत, कुनै पनि चिजमा लत छ तर त्यो कुलत हो, लिन मन लाग्छ तर राम्रो कुरा होइन, त्यो लत छोड्न सकिरहेको छैन भने सूर्य भगवानलाई सम्झिने जुनसुकै समुदायले पनि सम्झिँदा राम्रो हुन्छ। किनभने सूर्यको उपस्थिति पृथ्वीका लागि कति धेरै महत्त्वपूर्ण छ यो कुरा हामीले यहाँबाट भनिरहनु पर्ने स्थिति रहँदैन। सौर्यमण्डलका लागि, पृथ्वीमा बस्ने हामी मानव जातिका लागि मात्र नभएर चराचर जगत, वनस्पति लिएर पानी, उड्ने बाफ, बादल, उम्रने, हुर्कने, बढ्ने, हिँड्ने सबैका लागि सूर्यको विशेष महत्त्व रहन्छ। ती सबैले आफ्नो आफ्नो ढङ्गमा प्राकृतिक रूपमा काम गरिरहेका छन्। नदी बहिरहेको छ, बोट बिरुवा हुर्किरहेका छन्, बढिरहेका छन्, फलिरहेका छन्, चराचुरुङ्गीले आफ्नो आफ्नो काम गरिरहेका छन्, तपाईँ हामी मान्छेले पनि आफ्नो आफ्नो काम गरिरहेका छौँ। तर मान्छेमा विकृत मनोभावना, विकृत खानपान, विकृत सोच रहिरहेको हुन्छ। त्यो कुराको व्यवस्थापन गर्नका लागि सूर्यको आराधना गर्ने, पूजा गर्ने, मन्त्र पढ्ने, आफ्नो समुदायका आधारमा आफूले कस्तो जानिन्छ, बिहान चाँडै उठ्ने, सूर्य नमस्कार गर्ने, कुन ढङ्गमा तपाईँ नमस्कार गर्नुहुन्छ, सूर्यको सानिध्यमा रहेर, बिरुवाको नजिकमा रहेर बस्ने अथवा एक टकले ताटक गर्ने, हेरिरहने, जुन तपाईँको कुलत छ, नराम्रो बानी छ, त्यो बानी जाओस्, हटोस्। हे सूर्य भगवान, तपाईँले दिएका आधारमा यी सबै प्रकृतिका सबै चिजहरूले आफ्नो आफ्नो काम गरिरहेका छन्, म पनि आफ्नो काम गरिरहेको छु, तर मलाई यो बानी कसरी छोड्ने भइरहेको छैन, मलाई आशीर्वाद दिनुहोला, मलाई दिनुहोला भन्ने बिरुवाको छेउमा बसेर, त्यसमा पनि रातो रातो किसिमको फुल बोट बिरुवा भयो भने अझ राम्रो। त्यसमा पनि शरीरमा तपाईँले कुनै रातो लुगा कपडा लगाएर अथवा तामाको सामग्री लगाएर अनि तपाईँले यसरी प्रार्थना गर्नुभयो भने तपाईँको नकारात्मक अवस्था, नकारात्मक बानी, नराम्रो कुलत खानपानमा होस्, रहनसहनमा होस्, विचारमा होस्, जेमा होस्, त्यो बिस्तारै बिस्तारै कम भएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।